नमस्ते, हजुरको नाम भन्नुहोस् न।
नमस्ते, मेरो नाम पर्यो राधाराम चौधरी।
हजुरको घर?
मेरो घर यही बजारमा, प्लट नम्बर 2, कमलामाई नगरपालिका 2 नम्बर बजार, यो माटी बजार प्लट नम्बर 2।
हजुरहरू योचोटि पनि छठ पर्व मनाउँदै हुनुहुन्छ यो ठाउँमा।
हजुर।
अब पहिलाको र अहिलेको यो छठ पर्वमा चाहिँ तपाईँहरूले यो ठाउँहरूमा चाहिँ के फरक पाउनु भएको छ, त्यसको बारेमा छोटो जानकारी गराइदिनु न।
अब पहिलाको र अहिलेकोमा फरक धेरै छ। पहिला हामीहरूले अब खोला फोहोर हुन्थ्यो ज्यादै, होइन, ज्यादै फोहोर भएको हुनाले हामीले धेरैजना हाम्रो साथीभाइहरू जम्मा गरेर आफैले आफ्नो पूजा गरेको ठाउँमा सरसफाइ गर्नु पर्थ्यो। तर यसपालि चाहिँ नगरपालिकाले हामीलाई धेरै सहयोग गरेको छ, धेरै नै। यो मतलब घाटको व्यवस्थापनदेखि लिएर यो नदीमा भएको फोहोरको व्यवस्थापनदेखि लिएर यो सबै कुरा हामीहरूलाई सफा कार्यक्रममा चाहिँ धेरै यसपालि छ, धेरै सफा छ। हाम्रो यो पर्वमा कस्तो हुन्छ भने खोलामा हाम्रो घरको परिवारहरू खोलामा गएर उभिन्छ, उभिएर सूर्यनारायण भगवान्लाई अर्घ दिने काम जुन हुन्छ त्यो फोहोर पानीमा उभिँदाखेरि अलि असर पनि परेको थियो हामीलाई पहिला पहिला। यसपालि सफा पानीमा तपाईँको उभिँदाखेरि हामीलाई पनि त्यो खुसी भएको छ र आम समुदायले नि यसपालिको खोला कति सफा भनेर पनि भनिरहेको छ। र यो हामी पर्व सकेपछि पनि यो खोला त यथावत यसरी नै सफा होस् भन्ने हामी यो गर्छौँ र सकेसम्म हामी यो भनौँ खोलालाई सफा राख्ने हामी आफ्नो तर्फबाट कार्यक्रम यो गर्छौँ। र सँगै यो हामीहरूलाई धेरै सहयोग गर्नुभएकोमा नगरपालिका परिवारलाई नि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
अनि भनिसकेपछि तपाईँहरू यो छठ पर्व जब सकिन्छ आज भोलि र पर्सिमा, अनि यो छठ पर्व सकिसकेपछि हजुरहरूको तर्फबाट चाहिँ यो ठाउँलाई के गर्ने कसो गर्ने त्यो दायित्व तपाईँहरूको के रहन्छ?
हजुर हजुर, हामीहरूको दायित्व जसरी नगरपालिकाले सरसफाइको यो अभियान कार्यक्रम ल्याउनु भयो होइन, यसमा हामी सहयोग गर्न तयार छौँ। यो अनुसार हामी सरसफाइ गरेर राख्छौँ हामी खोलामा।
हस् त, धन्यवाद।
धन्यवाद।